अचम्म के छ भन्नु लाग्यो भने नि, मलाई के लाग्छ भने बितेको समय र आजको समयलाई हेर्दाखेरि कस्तो लाग्छ भने, यदि त्यो एउटा शब्द छ नि नर्क स्वर्ग, त्यो भाषामा भन्ने हो भने कहाँ नर्कबाट स्वर्ग आइयो भने जस्तो कि आजको यो क्षण यति प्यारो लाग्छ, अहिले जति राम्रो जीवन कहिल्यै पनि थिएन जस्तो। न बच्चा हुँदाखेरि थियो, न युवा हुँदाखेरि थियो, असली जीवन त यो पो रहेछ। यो ध्यानले चाहिँ यस्तो कमाल गर्दो रहेछ कि वर्तमानबाट आनन्द निकाल्ने कि यही क्षण यति प्यारो लाग्छ, हिजो प्यारो लाग्दैन, भोलिको कल्पना छैन, भोलि कस्तो होला, राम्रो होला नराम्रो, त्यो भोलिको मतलबै छैन, हिजोको पनि मतलब छैन। अहिले यतिखेर जे छ यो यति प्यारो लाग्छ। आज मैले तपाईँलाई भेटिरहेको छु, मलाई के लाग्छ भने तपाईँसँग अहिले कुरा गर्नुभन्दा प्यारो क्षण यो संसारमा बनेकै छैन, यति प्यारो। म एउटा अहिले मैले बिरुवा समय फुललाई छोएँ भने योसँगको फुलसँगको मेरो अहिलेको सम्बन्ध योभन्दा प्यारो सम्बन्ध कसैसँग बनेकै थिएन जस्तो। जहाँ जे गर्यो त्यही मजा आउने, यो वर्तमानबाट आनन्द प्रकट हुने यो ध्यान आश्चर्यजनक विधा रहेछ, चमत्कारिक विधा रहेछ। यो विधाको यो अनुभूति आफूलाई भएपछि अनि मनमा के लाग्यो भने अरूलाई पनि लैजान सकिन्छ कि, मलाई भयो भने अर्कोलाई किन हुँदैन, मानिस न हो, मलाई भयो अर्कोलाई किन हुँदैन। अहिलेसम्म त्यही भएको छ नि त, धेरैजनालाई भएर त कराएको हो।
साँच्चै भन्नु, ठुल्ठुलो महात्माहरूले ध्यान गरेकै हुन्छ, बुद्धले ध्यान गरेको छ होइन, महात्मा गान्धीले ध्यान गर्नुहुन्थ्यो, त्यस्तै अरू पनि ठुल्ठुलो उनीहरूले ध्यान गरेको हुन्छ भनेर भन्थ्यो कि।
बिल्कुल। त्यस कारणले गर्दा यो गरेकै छ। त्यसकारण यो सबैले मलाई लाग्छ सबैलाई पास्ट बितिसकेको समय प्यारो लाग्छ, ध्यान गर्न लागेपछि चाहिँ वर्तमान प्यारो हुँदो रहेछ, यो क्षण प्यारो हुँदो रहेछ।